नहीं, मेरी लड़की ने सुसाइड कर दिया है, ये खबर आई है। हाथ जोड़ती रही, माँ बाप हाथ जोड़ते रहे, हमें एक बार दिखाओ, हमारी बच्ची का मुंह एक बार दिखाओ, हमको नहीं दिखाया गया।
The horrific Kolkata rape and murder of a junior doctor
was found dead inside a government-run medical college and hospital's seminar hall in Kolkata.
बच्ची का शरीर में कोई कपड़ा नहीं था, पैर दोनों राइट एंगल में मिला गया।
খুনিরা হুঁশিয়ার।
चश्मे को कूटा गया, जिसके वजह से आंखों से खून निकल गया, गला दबाकर।
Hello and welcome back in the another new video, guys. आजको भिडियो भनिरहेको छ कोलकाताको एउटा मेडिकल कलेजमा भएको रेप केसको बारेमा। So let's start. त्यस भिडियोमा चाहिँ के छ भने चाहिँ कोलकाताको मेडिकल कलेजमा 9 अगस्त जुन बिहानको समयमा हुन्छ, त्यसमा चाहिँ एउटा महिला डक्टरको शरीर भेटिन्छ। पछि पत्ता लगाउँदा रेप गरेर मारिएको भन्ने हल्ला फिजिन्छ। आरोपीको पछि ब्लुटुथ हेडफोनबाट पक्रिन्छ र आरोपी भन्ने सञ्जय रोय भन्ने व्यक्ति हुन्छन्। र बाहिर आउँदा र सिसिटिभी फोटो चेक गर्दा पनि उनी त्यही हस्पिटल वरिपरि घुमिरहेको देखेपछि उनीहरूमाथि, त्यो सञ्जय रोयमाथि शङ्का गरेर अनि पछि पुलिसले फेला पारेको थियो। र पुलिसले फेला पारेको भनेपछि त्यसको चाहिँ एउटा ब्लुटुथ फेला पारेको थियो। ल ब्लुटुथ हेडफोन अनि उसको मोबाइलसँग चेक गर्दाखेरि कनेक्ट भएको थियो र त्यस अर्थले अनि सञ्जय रोय नै अनि हो भनेर पत्ता लागेको थियो। र अनि पछि सञ्जय रोय भन्ने पुलिस भोलिन्टियर पनि रहेका रहेछन् अनि पहिला चाहिँ। अनि कुरा यहाँ के भयो भनिसकेपछि सञ्जय रोयले चारवटा विवाह पनि गरिसकेका रहेछन्। तिनवटा भने डोमेस्टिक भाइलेन्सले गर्दा छोडेर हिँडेका पनि रहेछन् तिनजना। पछि पत्ता लाग्छ कि यस्तो हुँदाहुँदै पनि उनी पुलिस भोलिन्टियरमा कसरी पसे भन्ने कुरा आउँछ कि यहाँ चाहिँ। र यति मात्र होइन, जुन डाक्टरको रेप भएको थियो नि, उनको केसलाई सुसाइड भनेर यो केसलाई दबाउन खोजिएको थियो कि पोलिटिकल पार्टिजहरूले सायद। अनि सञ्जय रोय चाहिँ अलिक ठुलो मान्छेको हुनसक्छ, सायद ग्याङ रेप हो। अहिले चाहिँ पत्ता लाग्यो भनेपछि सञ्जय रोय मात्रै हो, सञ्जय रोय पछाडि धेरै मान्छे हुनसक्छ। उसको चाहिँ ग्याङ रेप नै हो भन्ने कसरी लाग्यो भनेपछि उसको चाहिँ फेसहरू पनि धेरै ब्रुटल तरिकाको थियो क्या। अनि फेसहरू अनि पछि अनि धेरै ठाउँमा इन्जुरिजहरू थियो। अनि मेडिकल डिपार्टमेन्ट रिपोर्टले पनि अनि ग्याङ रेपै हो भन्ने पत्ता लागेको थियो। र सायद अनि धेरै अरू ठुलो ठुलो मान्छेहरू इन्भल्भ भएको भएर पनि सायद यो केसलाई दबाउन खोजिएको हुनसक्छ। अनि पछि र अहिले भने इन्डियामा यो केसलाई लिएर धेरै आन्दोलन चलिरहेछ इन्डियामा चाहिँ। र के छ भनिसकेपछि इन्डियामा चाहिँ धेरै ग्याङ रेपहरू भइरहेछ क्या। जस्तै अगाडि एउटा भ्लगरहरू पनि भइरहेको थियो, उहाँको नाम चाहिँ नलिउँ, उहाँ भ्लगरको पनि रेप केस नै भएको, अनि पछि उहाँ चाहिँ इन्डिया छोडेर गइसक्नु भएको छ, अर्को देशमा हुनुहुन्छ। अनि हो त्यो धेरै धेरै केसहरू रहेछ यस्तै दबिरहेछ। अनि सायद अहिले चाहिँ यो केसलाई दबाउन सक्छन् भनेर नै मान्छेहरू धेरै लागिरहेछन्। सो यो स्टोरी बारेमा पनि हेरौँ न, अझै धेरै चर्चा गरौँ। यस भिडियोलाई चाहिँ उहाँ डक्टर रक्षिता सिंहले चाहिँ डिपली बनाउनु भएको छ र अरूले पनि डिपली बनाएको छन्, बट उहाँले चाहिँ डिपली नै बनाउनु भएको रहेछ। अनि सो उहाँको बारेमा के छ भनिसकेपछि उहाँले चाहिँ डिनर गरेर जस्तै उहाँ 36 आवरको उहाँ वर्क त्यो परेको रहेछ कि, जस्तै जुनलाई रेप भएको छ नि उहाँलाई 36 घन्टाको वर्किङ डेज, वर्किङ के भन्छ ड्युटी परिरहेको रहेछ। अनि ड्युटी गरेर अनि त्यस भर्खर अनि रेस्ट लिनलाई भनेर सेमिनार हलमा जानुभएको रहेछ। अनि त्यसपछि चाहिँ त्यति बेला नै अनि भएको हुनसक्छ भन्ने कुरा रहेछ। अनि उहाँको डिप भनिराख्नु भएको छ, सो
का काम था, ये था इंसान, बस केस को जैसे तैसे करके क्लोज किया जा रहा है। I will tell you the whole story and I have few questions. उन्होंने 11th 12th complete करी, नीट यूजी दिया, 5.5 साल की एमबीबीएस करी, नीट पीजी क्लियर करा, ठीक है, रेजिडेंसी शुरू हुई, फर्स्ट ईयर खत्म हुआ, सेकेंड ईयर में वो थी, 36 आवर्स की ड्यूटी पे वो गई। एक बार तुम अपनी जगह पे उसको इमेजिन करके देखना, your life was going fine, you are working so hard in your life. 36 घंटे की ड्यूटी पे गई, 11 बजे के आसपास उन्होंने अपनी मम्मा को कॉल करा कि मम्मा, everything is fine, I am fine, I am going on round, round में हम पेशेंट को देखते हैं, आप सो जाओ। पेरेंट्स सो गए, सब कुछ ठीक चल रहा है, ठीक है। 2 बजे के आसपास आपको जैसे तैसे करके टाइम मिला, आपने डिनर करा और फिर आपने सोचा एक बार सेमिनार रूम में जाके, वहां पे बेड लगे हुए थे तो वहां पे जाके थोड़ी देर रेस्ट कर लेते हैं, क्योंकि उस टाइम पे पेशेंट राउंड बहुत कम हो जाता है और जूनियर्स, इंटर्न्स, जैसे तैसे कोई ना कोई ऐसा होता है जो संभाल लेता है। वो वहां पे रेस्ट करने गई। वो 3 बजे रात में हम जब सब लोग सो रहे थे, यार एक बार सोच के देखो, हम सब सो रहे थे, वो किस कंडीशन से गुजर रही होगी। उनके पेरेंट्स ने बताया है किस सिचुएशन में वो मिली। Both her legs were wide open at right angle, मतलब पूरा पेल्विक गर्डल तोड़ दिया गया है, ऐसे पैर मिले हैं, वाइड ओपन, पूरी बॉडी पर इंजरीज हैं। उनकी आंटी ने बोला कि जब देखा उनको चश्मे टूटे हुए हैं, आंखों में गड़े हुए हैं। पोस्टमार्टम रिपोर्ट में जितना सीमन मिला है, चाह के भी एक इंसान 2 से 3 बार भी इजैकुलेट करेगा तब भी इतना सीमन नहीं मिल सकता। It was a gang rape. सोच के देखो, पूरी बॉडी पर इंजरीज, मुंह पे, फेस, हर जगह पर। सुबह 7 बजे के आसपास पेरेंट्स को कॉल किया गया। मस्त सो रहे हैं, सब नॉर्मल जिंदगी चल रही है। पेरेंट्स को कॉल किया, पेरेंट्स को कॉल करके बोला आपकी बेटी बहुत ज्यादा बीमार है, फटाफट से हॉस्पिटल आ जाओ। अब तुम लोग रहोगे तो तुम लोग भी पैनिक करोगे ना, तो her parents panic and they call back again and again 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 again. कोई कॉल नहीं उठा रहा है। थोड़ी देर बाद उठाया, उन्होंने बोला आपकी बेटी ने सुसाइड कर लिया। क्या हालत होगी यार तुम्हारी।
उनले चाहिँ के भनिरहेको छिन् भनिसकेपछि उहाँ जब फ्यामिलीहरू भेट्न गयो नि, अनि भेट्न जाँदाखेरि पनि अनि फ्यामिलीहरूलाई जान दिएनन् अरे। अनि पछि 2-3 घन्टासम्म जान दिएनन् अरे। सायद उनीहरूले चाहिँ त्यो सबुतहरू लुकाउनु खोजिरहेको हुनसक्छ होइन। अनि पछि त्यसपछि अनि भेट्न जाँदाखेरि चाहिँ त्यो पुरै अनि शरीर चाहिँ पुरै ब्रुटल थियो अरे। अनि बट यसलाई चाहिँ सुसाइड भनियो अरे। अनि यसमा चाहिँ पोस्टमार्टम रिपोर्टमा पनि के छ भनिसकेपछि यो चाहिँ ग्याङ रेप नै हो भन्ने कुरा पनि आइसकेको छ। बट उहाँ चाहिँ के भयो भनिसकेपछि सञ्जय रोयलाई रो पनि होइन भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। के भयो भनिसकेपछि अरे उहाँको 24 घन्टामा चाहिँ पक्रेको रहेछ पुलिसले चाहिँ सञ्जय रोयलाई। बट त्यहाँ चाहिँ अब त्यो जस्तै एउटा ठुलो मान्छेहरूलाई, ठुलो मान्छे छ भने उसलाई लुकाउनुको लागि अरू मान्छे अरू त्यो गर्छ नि त, उहाँलाई चाहिँ जबरजस्ती कबुल गर्न लगाइएको भनेर भन्नुभएको छ। अब त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ। अनि पछि 4-5 जना इन्भल्भ रहेछन्। अनि उहाँ सबैलाई लुकाउनु कोसिस गरिरहेको रहेछ। अनि उहाँलाई चाहिँ इन्साफ नमिल्न सक्छ भनेर अहिले चाहिँ धेरै इन्डियामा चाहिँ आन्दोलन गरिराख्नु भएको छ उहाँ डक्टरहरू धेरै। अनि अघिल्लोचोटि पनि चाहिँ यस्तै भएको रहेछ, डक्टरलाई नै रेप नै भएको रहेछ। सो अनि अहिले चाहिँ इन्साफ दिलाउनै पर्छ भनेर सबै लाग्नु भएको रहेछ उहाँहरू। अनि उहाँ चाहिँ उहाँको चाहिँ करिब दोस्तहरूले चाहिँ नजिकैको साथी हुँदो रहेछ, सबै कुरा सेयर हुँदो रहेछ। सो अहिले चाहिँ यस्तो हुँदाखेरि उहाँहरूले पनि आफ्नो पोइन्ट अफ भ्यू राख्नु भएको छ। यति नै छ। अब उहाँलाई न्याय पाउनुहुन्छ कि पाउनु हुँदैन, अब हाम्रो देशमा चाहिँ अब निर्मला पन्तको हत्या जस्तै हुन्छ कि उहाँले पाउनुहुन्न भन्ने हो। अब यत्रो धेरै आन्दोलन भइसकेको छ, सायद अब पाउन नै सक्नुहुन्छ। That's all and like comment share गरौँ। So okay.
Okay, let's go.